नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि रातिमा आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ? यदि तपाईले पनि रातिको बेला इमोद्वारा अरू केटीसँग भिडियो कलमा कुरा गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको इमोको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। रातिमा थुप्रै केटीहरूसँग इमोमा भिडियो कल गरेर धेरै बेरसम्म कुरा गर्ने हर एक इमो प्रयोगकर्ताले यो गोप्य ट्रिकको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ। भन्नाले तपाईहरू मध्ये धेरैजना व्यक्तिले आफू एक्लै भएको बेला आफूसँग मन मिल्ने साथीसँग रातिमा इमोमा धेरै बेरसम्म कुरा गर्ने गर्नुहुन्छ। तर के तपाईलाई एउटा कुरा थाहा छ, जब तपाईले रातिमा आफ्नो मोबाइलमा इमो धेरै बेरसम्म चलाउनुहुन्छ त्यो अवस्थामा तपाईको मोबाइल डिस्प्लेबाट एउटा एकदमै खतरनाक ब्लू रे लाइट निस्किने गर्छ र त्यो ब्लू रे लाइट चाहिँ तपाईको स्वास्थ्यको लागि एकदमै हानिकारक हुने गर्छ। र सँगसँगै अहिले 2-4 वर्षदेखि धेरै जसो मोबाइल प्रयोगकर्ताको स्वास्थ्यमा थुप्रै रोगहरू फेला परिरहेको छ र कतिपय मोबाइल प्रयोगकर्ताले आफ्नो आँखाको रोशनी पनि गुमाएका छन् त्यो ब्लू रे लाइटको कारणले गर्दा। तर अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले रातिमा इमो चलाउँदाखेरि मोबाइल डिस्प्लेबाट निस्किने त्यो खतरनाक ब्लू रे लाइटको नकारात्मक असरलाई धेरै हदसम्म कम गरेर ढुक्क भएर रातिमा केटीहरूसँग धेरै बेरसम्म भिडियो कलमा कुरा गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि रातिमा इमो चलाउँदाखेरि इमोमा यो गोप्य ट्रिकको प्रयोग गर्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरू सबैजनाले लेख्नुपर्ने हुन्छ NICE nice VIDEO video र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनमा रातिमा धेरै बेरसम्म इमो चलाउँदाखेरि आफ्नो मोबाइल फोनको डिस्प्लेबाट निस्किने त्यो खतरनाक ब्लू रे लाइटको नकारात्मक असरलाई धेरै हदसम्म कम गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र यो एप्लिकेसनको नाम रहेको छ ब्लू लाइट फिल्टर। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि यहाँनिर ओपन गर्नुहोस् र अब चाहिँ यहाँनिर माथिपट्टि रहेको यो क्रसको आइकनमा एकचोटि टच गर्नुहोस् र यहाँनिर चाहिँ गट इटमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि यहाँनिर यो पावर बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुहोस् र यति गरिसकेपछि अब चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुहोला र अब चाहिँ यहाँनिर यो पावर बटनमा फेरि एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ इन्टेन्सिटी भनेर लेखेको छ र त्यसको तलपट्टि एउटा धर्का रहेको छ। यो धर्कामा टच गरेर तपाईले यहाँनिर चाहिँ 50% मा सेट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर 50% मा सेट गर्छु र साथीहरू यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको इमोलाई यहाँनिर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोन डिस्प्लेबाट जुन खतरनाक ब्लू रे लाइट निस्किने गर्थ्यो त्यो ब्लू रे लाइट चाहिँ यहाँनिर धेरै हदसम्म कम भइसकेको छ। साथीहरू, यसरी चाहिँ तपाईहरूले एकदमै सजिलैसँग रातिमा धेरै बेरसम्म इमो चलाउँदाखेरि आफ्नो मोबाइल फोनको डिस्प्लेबाट निस्किने त्यो खतरनाक ब्लू रे लाइटको नकारात्मक असरलाई धेरै हदसम्म कम गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।